नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत गरौँ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
आउँदो लोकसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट क्रामाक्पाले आइतबार पूर्व सांसद आरबी राईलाई उम्मेद्वार घोषणा गर्यो। यस विषयमाथि छलफल गर्नको लागि क्रामाक्पा केन्द्रीय महापरिषदको सभा भएको थियो, जसमा महापरिषदका सम्पूर्ण सदस्यहरू उपस्थित थिए। यसै सभाले यसपालिको लोकसभा चुनावमा पार्टी अध्यक्ष राईलाई उम्मेद्वार बनाउने निर्णय लिएको हो। यस बैठकपछि पत्रकारहरूसित कुराकानी गर्दै पार्टी प्रवक्ता गोविन्द छेत्रीले क्रामाक्पाले यसपालिको लोकसभा चुनावमा दार्जिलिङ लोकसभा आसनबाट साझा उम्मेद्वार होस् भन्ने चाहेको थियो र छ। यसको लागि पहाडका विभिन्न पार्टीहरूसित कैयौं चरणका बैठकहरू भइसके, तरै पनि हालसम्म साझा उम्मेद्वारको लागि सहमति नभएको कारण नै हामीले पार्टी अध्यक्ष आरबी राईलाई उम्मेद्वार बनाउने निर्णय लिएका हौं। साझा उम्मेद्वारको लागि पार्टीको पहल अझै जारी रहेको बताउँदै चुनावको लागि मनोनयन पत्र फिर्ता लिने अन्तिम दिनसम्म पनि यदि कुनै दक्ष, जातिप्रति इमान्दार, जातिको मुद्दालाई अघि बढाउने अनि गणतान्त्रिक परिवेश फर्काउनको लागि संघर्ष गर्ने उम्मेद्वार अघि आउँछ भने क्रामाक्पाले उनलाई नै समर्थन जनाउन पनि तयार रहेको तिनले बताए।
पार्टीको उम्मेद्वार विभिन्न सबै परिस्थितिलाई निहालेर देशको परिस्थिति, राज्यको परिस्थिति अनि वर्तमान यहाँको अवस्था है र यसलाई कसरी पार लगाउने, अगणतान्त्रिक जुन अवस्था छ, देशको साम्प्रदायिक तागतले जुन शिर उठाउने काम गर्दैछ, यो सबैलाई निर्मूल पार्नुको निम्ति आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय आरबी राईलाई हामीले उम्मेद्वारको रूपमा, आगामी लोकसभाको उम्मेद्वारको रूपमा हामीले मनोनित गरेका छौँ। आज।
आगामी लोकसभा चुनाउको मितिको आइतबार घोषणा गरियो। पश्चिम बंगालमा लोकसभा चुनाव 7 चरणमा गरिने भएको छ। पहिलो चरण 11 अप्रेलमा 2वटा आसन, दोस्रो चरण 18 अप्रेलमा 3वटा आसन, तेस्रो चरण 23 अप्रेलमा 5वटा आसन, चौथो चरण 29 अप्रेलमा 8वटा आसन, पाँचौं चरण 6 मेमा 7वटा आसन, छैटौं चरण 12 मेमा 8वटा आसन, सातौं चरण 19 मेमा 9वटा आसनमा मतदान सम्पन्न हुनेछ। 18 मार्चदेखि 25 मार्चसम्म मनोनयन पत्र जम्मा लिनेछ। 29 मार्च मनोनयन पत्र फिर्ता लिने अन्तिम दिन हो। 23 मे को दिन मतदान गणना सुरु गरिनेछ। यसबाहेक सिक्किममा 11 अप्रेलको दिन मतदान गरिनेछ। राजगञ्ज ब्लकको फुलवाडी 1 ग्राम पञ्चायतमा आइतबार राज्यका पर्यटन मन्त्री गौतम देवले दमकल केन्द्रको विधिवत रूपमा शिलान्यास गरे। मन्त्री देवले आइतबार 10 कट्ठा जमिनमा दमकल विभागको नयाँ भवनको निर्माण कार्यको भूमि पूजन गरे। पत्रकारहरूलाई सम्बोधन गर्दै मन्त्री देवले उक्त दमकल विभाग निर्माण भएपछि 5वटा वार्ड बाहेक रायगञ्ज ब्लकको अधिकांश मानिसहरूलाई धेरै सुविधा हुने साथै उक्त भवन 3.5 लाख रुपियाँको लागतमा निर्माण गरिने बताए। सिलगढीको पूर्व विधायक जगदीश भट्टाचार्यको नाति तथा सिलगढीको वर्तमान मेयर अशोक भट्टाचार्यको भतिजा अर्कदीप भट्टाचार्यले सीपीआईएम पार्टी त्यागेर भाजपामा सामेल भएका छन्। दार्जिलिङ सांसद तथा केन्द्रीय मन्त्री एसएस आलुवालियाले तिनलाई पार्टीको झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए। कालचिनीमा 100 भन्दा अधिक आरएसपी अनि तृणमूल कंग्रेसका समर्थकहरू आफ्नो पार्टी त्यागेर भाजपामा सामेल भएका छन्। कालचिनी ब्लकको सुभाषिनी चिया कमानमा भाजपाले एउटा सभाको आयोजना गरेको थियो। उक्त सभामा भाजपा अलिपुरद्वार जिल्ला सचिव रविन्द्र बाराले पार्टीमा सामेल भएका सबै सदस्यहरूलाई भाजपाको झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए।
आज सुभाषिनी चाय बागान, जो कालचिनी ब्लॉक के मलांगी जीपी के अंदर सुभाषिनी चाय बागान, इसमें सैकड़ों आरएसपी और टीएमसी के समर्थक आज हमारे भारतीय जनता पार्टी के बैनर तले आए, हमारे परिवार में शामिल हुए, जिसमें अमर महतो जो टीएमसी के एक समय में वाइस प्रेसिडेंट थे, उन्होंने अपने साथ सैकड़ों समर्थक को लेकर आज हमारे साथ में जुड़े, हमारे परिवार के साथ में योगदान दिए और शिव माली के साथ में सैकड़ों आरएसपी के समर्थक भी हमारे बीजेपी में ज्वाइन हुए।
तिब्बतीहरूले चीनको विरुद्ध विद्रोह गरेको दिनलाई तिब्बती अपराइजिङ डेको रूपमा पालन गरिँदै आएको छ भने यसपालि 60औं तिब्बती जागरण दिवस अर्थात् तिब्बती अपराइजिङ डे यता कालेबुङमा पनि पालन गरियो। क्षेत्रीय तिब्बती युवा कंग्रेसको अगुवाईमा यस दिन कालेबुङका तिब्बती समुदायका मानिसहरू सडकमा ओर्लिएका थिए। तिब्बती स्वतन्त्रताको स्लोगन लेखेको प्लाकार्डहरू लिएर यस दिन तिब्बती मानिसहरूले सहरका सडकमा र्याली निकालेका थिए। तिब्बती युवा कंग्रेसको अगुवाईमा निकालेको र्यालीमा धेरै संख्यामा तिब्बती महिला, लामा भिक्षुहरू लगायत CST स्कुलका विद्यार्थीहरूले पनि भाग लिएका थिए। र्याली डम्बर चोकमा आएर एउटा पथ सभाको रूपमा परिणत भएको थियो भने यहाँ तिब्बतीहरूले आफ्नो राष्ट्रगान गाउँदै चीन विरोधी प्रदर्शन गरेका थिए। यस अपराइजिङ डे बारेमा TYC कार्यकारी अध्यक्ष छेवाङ पाल्जोरले अधिक जानकारी दिएका छन्।
60वां वर्षगांठ हो तिब्बत के जागृतको नेसनल अपराइजिङ डे। यो 10 मार्च 1959मा यो चीनको खिलाफ हामीले आवाज दिएको छ। त्यसले आज के भन्छ अरे 60वां साल हो, 60 year of National Uprising Day, Tibetan Uprising Day, National Uprising Day हो, 60 हो है। आज मतलब सबै दुनियाँमा यो मानेको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार।
भारतीय जनता पार्टीले घिनलाग्दो राजनीति गरिरहेको सिक्किम प्रदेश कंग्रेस अध्यक्ष भरत बस्नेतले आरोप लगाएका छन्। भारतीय जनता पार्टी र सिक्किमका प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा नेताहरूको दिल्लीमा भएको भेटघाट र सम्भावित चुनावी गठबन्धनलाई लिएर प्रतिक्रिया जान्न चाहँदा बस्नेतले यस्तो बयान दिएका हुन्। उनको भनाइ अनुसार एसकेएम पार्टीले गठबन्धनको पुष्टि गरेको छैन, केवल भाजपा नेता राम माधवले सामाजिक सञ्जालमा फोटो लगाएर गठबन्धनको हल्ला गरेका छन्। क्षेत्रीय पार्टीहरूले राष्ट्रिय पार्टीहरूसित भेट गरेर क्षेत्रीय मुद्दाहरू राख्नु सामान्य घटनाक्रम हो भन्दै भेटघाटको फोटो सार्वजनिक गरेर गठबन्धनको हल्ला गरिहाल्नु भाजपाको निम्न स्तरको राजनीति रहेको बस्नेतले बताए।
सानो राज्य हो, हाम्रो सानो राज्यको विभिन्न मुद्दाहरू राष्ट्रिय पार्टीहरू हुन सक्छ, तर कहिले पनि कङ्ग्रेसले यस्तो कुरा गरेर मिडियामा हामीले यस्तो कुरा ल्याएको छैन। सायद एसकेएमको पनि विभिन्न मुद्दाहरू छन्, त्यो कारणले उहाँले विभिन्न नेताहरूलाई भेट्न सक्छन्। जसरी माधव उहाँ के राम माधवलाई भेट्यो त्यस्तो हामीसँग पनि भेट्नुभयो, अन्य पार्टीहरूसँग पनि भेट्नुभएको छ उहाँहरूले। त्यही बेला हाम्रोमा फोटो पनि छ सबै कुरो, तर हामी उहाँहरू जस्तो घटिया राजनीति भाजपाले जस्तो कङ्ग्रेसले न त्यो बेला गर्यो, न आज गर्छ, न भविष्यमा गर्छ।
लोकसभा चुनावको मुखैमा पूर्व इस्लामपुरमा भारतीय जनता युवा मोर्चाका जिल्ला अध्यक्ष भक्तकुमार राईको घरबाट पुलिसले दुईवटा आग्नेयास्त्र र ह्यान्ड ग्रेनेड उद्धार गरेपछि तिनलाई पक्राउ गरेको छ। उक्त बम बलुवा भरेको बोरामा लुकाएर राखिएको थियो। अर्कोतिर भाजपा नेताले राईलाई झुटो आरोपमा फसाएको भन्दै यसको निन्दा गर्नको साथै पुलिसले आफै आग्नेयास्त्र ल्याएर तिनको घरबाट उद्धार गरेको झुटो आरोप लगाएर तिनलाई पक्राउ गरेको बताए। भाजपा जिल्ला अध्यक्ष राईको घरमा आग्नेयास्त्र रहेको गोप्य सूचना पाएपछि शनिबार अबेर राति अभियान चलाएर अवैध हतियार सहित तिनलाई पक्राउ गरेको पुलिस सूत्रले जनाएको छ। पक्रा परेका आरोपी राईलाई आइतबार अदालतमा पेश गरियो।
দেখেছি এই জেলাতে যখনই তৃণমূলের কোনো বড় নেতা আসে, গতকাল শুভেন্দু অধিকারী জেলা পর্যবেক্ষক এসেছিলেন, তখনই বিজেপির ভালো ভালো কর্মীদের নামে মিথ্যা মামলা দেওয়া হয়। গতকাল রাত্রি 1টা 36 মিনিটে তদ্রূপ একটা ঘটনা ঘটেছে। যুব মোর্চার জেলা সভাপতি ভক্ত রায়কে তার বাড়ির থেকে পুলিশ অবৈধভাবে অ্যারেস্ট করেছে এবং বলছে ভক্ত রায়ের উঠোন থেকে একটা পিস্তল পাওয়া গিয়েছে আর দুটো বোম ওখানে রেখে দিয়েছে পুলিশ।
भारतीय गोर्खा महिला परिसंघ क्षेत्रीय समिति कालेबुङको आयोजनामा अन्तर्राष्ट्रिय महिला दिवस आइतबार एउटा विशेष कार्यक्रम बीच सम्पन्न गरियो। गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न उक्त कार्यक्रममा अनिता भूषाल र सरस्वती प्रधानलाई अङ्गवस्त्र अनि प्रशस्ति पत्रद्वारा सम्वर्धना जनाइयो। कार्यक्रममा टाँसी पेमा हिस्से मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने भागोपबाट नारायण प्रधान, पीके प्रधान, गोदनिसका महासचिव रामलाल त्रिखत्री, इन्दिरा शर्मा लगायत अन्यान्य उपस्थित थिए। केक काटेर सुरु गरेको कार्यक्रमलाई चन्द्रकला राईद्वारा सञ्चालित गरिएको थियो। कार्यक्रमलाई रंगारंग बनाउन कविता वाचन, गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टिका 7वटा शाखा तथा 55वटा प्रशाखाका प्रतिनिधिहरूलाई लिएर आइतबार दार्जिलिङ जिल्लाको रेलिङमा एउटा सभाको आयोजना गरियो। समष्टि सभापति शरण स्याङबोको सभापतित्वमा सम्पन्न सभामा समष्टिभरिको विकासको कामको लेखाजोखा लगायत चुनावको शङ्खघोष पनि गरियो। पार्टी तेस्रो मोर्चाको साथमा रहेको साथै चाँडै उम्मेद्वारको घोषणा भएपछि चुनावको प्रचारमा अझ तीव्रता ल्याउने समष्टिको पूर्व सभासद तथा गोजमुमो उपाध्यक्ष सतीश पोखरेलले बताए। यसको साथै उक्त समष्टिले पार्टीलाई धेरै मत दिलाउन प्रतिबद्ध रहेको तिनले बताए।
सभामा विगतमा भएको मेगाटारको विकासमूलक कार्यक्रमको उद्घाटन सम्बन्धी चर्चा भयो। त्यस पश्चात चुनाव सम्बन्धी आज खुला रूपमा समष्टिका प्रतिनिधिलाई जानकारी गराइदियो। हामी थर्ड फ्रन्टसँग यसपालि सम्बन्धित छौँ। पार्टी अध्यक्ष महासचिवले जुन क्यान्डिडेट निर्णय गर्नुहुन्छ त्यसमा पार्टीले दियो ज्यान दिएर रेलिङ कैँजोले समष्टिले थर्ड फ्रन्टका उम्मेद्वारलाई विजय तुल्याउनमा आजदेखि कम्मर कसेको छ।
जलपाइगुडी रोड स्टेशनमा पदातिक एक्सप्रेसको स्टपेज आइतबारदेखि सुरु भयो। जलपाइगुडी रोड स्टेशनमा स्थायी रूपले पदातिक एक्सप्रेसको स्टपेजको स्थानीय मानिसहरूको दीर्घ दिनदेखिको माग आइतबार पूरा भयो। आइतबार अलिपुरद्वार पदातिक एक्सप्रेस 2 मिनटको लागि जलपाइगुडी रोड स्टेशनमा रोकियो। पदातिक एक्सप्रेस स्टेशनमा रोकिएपछि भाजपा नेता तथा समर्थकहरूले फूलको गुच्छा प्रदान गरेर रेल चालक र कर्मचारीहरूलाई मिठाई खुवाए। Darjeeling Terai plantation labour union Chungthung युनिटले डीटीएको सभालाई लिएर आफ्नो प्रतिक्रिया व्यक्त गरे। उक्त युनिटले मालिक पक्षले श्रमिकहरूको एरियरलाई लिएर लिएको एक पक्षीय निर्णयको घोर भर्त्सना जनाएको छ। एउटा प्रेस विज्ञप्ति जारी गरेर युनिटले उक्त कुरो जनाएको हो। दीर्घदिनदेखि श्रमिकहरूको एरियरलाई लिएर मालिक पक्षसँग चर्चा परिचर्चा भइरहेको भए तापनि कुनै ठोस परिणाममा नपुग्नु मालिक पक्षको एकतर्फी निर्णयले गर्दा हो। उक्त विषयलाई लिएर सभामा निर्णय लिन नसकेकोमा आफूहरूले खेद प्रकट गर्दै मालिकको निर्णयको घोर विरोध गर्दछौं भनी युनिट पक्षका विनय सुब्बाले जनाएका छन्। यसको साथै आफूहरू श्रमिक तथा चिया श्रमिकहरूको हकको निम्ति धारावाहिक रूपमा मैदानमा उत्रिने तिनले जनाएका छन्।
हिजो मात्र दार्जिलिङ डिटिएमा एउटा सभा डाकिएको थियो यो एरियर्स अनि यो 18% विषय लिएर, र त्यो सभा सफल हुन सकेन र त्यसमा हामी Darjeeling Terai Dooars plantation labour union Chungthung युनिटको पक्षबाट खेद प्रकट गर्छौँ र विशेष गरी यो मालिक पक्षको जो शोषण भनौँ यो अति नै दिनोदिन यसको एकदमै बढ्दै गइरहेको छ र यसको हामी विरोध गर्छौँ। र हिजोको सभामा जो मालिक पक्षकोबाट एउटा यो एरियर्स सम्बन्धी विषय लिएर एउटा उहाँहरूले एउटा प्रपोजल्स राख्नु भएको थियो, त्यो विशेष के हो भने स्यालेरी र वेजेसलाई एउटा ड्रप गरेर त्यसको सट्टामा एरियर्स दिन्छौँ भन्ने जो उहाँहरूको एउटा प्रस्तावना थियो, त्यो कुराको हामी Darjeeling Terai Dooars plantation labour union Chungthung युनिटको पक्षबाट एकदमै त्यसको घोर खण्डन गर्छौँ, घोर विरोध गर्छौँ र हामीलाई यथाशीघ्र नै 18% अनि हाम्रो एरियर्सको हामी माग गर्छौँ।
पहल मासिक जर्नलको आइतबार सिलगढीको सालबाडी सेवा समाज भवनमा एउटा कार्यक्रम बीच लोकार्पण गरियो। वरिष्ठ पत्रकार साहित्यकार युवराज काफ्लेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ राजनैतिक समालोचक पी अर्जुन, देवकाटा संघ सिलगढीका अध्यक्ष मिलन रुचाल, प्रिन्सिपल इन्दिरा शाह, वरिष्ठ पत्रकार प्रभात पाठक आदिको उपस्थिति रहेको थियो। सुभद्रा बमजनद्वारा सञ्चालित कार्यक्रममा दिवंगत साहित्यकारहरू तथा पुलवामामा शहीद बनेका जवानहरूको स्मरणमा 1 मिनटको मौन धारण गरियो। कार्यक्रममा पहलका विभिन्न क्षेत्रका पत्रकार अनि इन्टरनेसनल एडिटरहरूको पनि परिचय गराएर सम्मान जनाइयो। यसैबीच किक बक्सिङमा स्वर्ण पदक प्राप्त गर्ने विद्यार्थी प्रथा पौडेल तथा ब्याडमिन्टनमा सुश्री सदा लामगादेलाई सम्वर्धना जनाइयो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।